नमन प्रिय मन। आज म यहाँ समक्ष यो युट्युब च्यानल मार्फत एउटा कविता लिएर उपस्थित, गजल शैलीमा लेखिएको कविता लिएर उपस्थित भएको छु। यो कविता अथवा गजलको शीर्षक छ जसरी पनि लडाईं जित्नु छ। जसरी पनि लडाईं जित्नु छ। मैले सुरु गरेँ। यो गजल कस्तो लाग्छ यहाँलाई? मन पर्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनु होला भन्दै सुरु गरेँ। बाटोभरि तिखा मैदालका काँडा ओछ्याए पनि, बाटोभरि तिखा मैदालका काँडा ओछ्याए पनि, हिँड्ने बाटैभरि ज्वालामुखी विस्फोट गराए पनि, हिँड्ने बाटैभरि ज्वालामुखी विस्फोट गराए पनि, तथापि मलाई यदि त्यहाँ जानै नै पर्ने भयो भने हिँड्छु पैताला टेक्ने ठाउँमा तरबार ओछ्याए पनि। तथापि मलाई यदि त्यहाँ जानु नै पर्ने भयो भने हिँड्छु पैताला टेक्ने ठाउँमा तरबार ओछ्याए पनि। मरुभूमिको बालुवा जत्तिकै सुक्खा प्यास लागे पनि, मरुभूमिको बालुवा जत्तिकै सुक्खा प्यास लागे पनि, थोपो पानी नपाएर मृग तृष्णाले जति छटपटाए पनि, थोपो पानी नपाएर मृग तृष्णाले जति छटपटाए पनि, जब मैले जसरी पनि बाँच्नुपर्छ भन्ने सोच्न थाल्छु नि, जब मैले जसरी पनि बाँच्नुपर्छ भन्ने सोच्न थाल्छु नि, आफ्नै छाती फोरेर तिर्खा मेट्दै अघि बढ्न थाल्छु अनि, आफ्नै छाती फोरेर तिर्खा मेट्दै अघि बढ्न थाल्छु अनि। हार मान्ने छुट मलाई हुँदैन कसैको यात्रा रोकिए पनि। हार मान्ने छुट मलाई हुँदैन कसैको यात्रा रोकिए पनि, थकाइ मार्ने छुट पनि मलाई छैन आफ्नै मुटु नचले पनि। थकाइ मार्ने छुट पनि मलाई छैन आफ्नै मुटु नचले पनि। मैले त यहाँ बाँच्नै पर्छ, मैले त यहाँ बाँच्नै पर्छ, मृत्युको खबर सुन्नु नै परे पनि। मैले त यहाँ बाँच्नै पर्छ, मृत्युको खबर सुन्नु नै परे पनि, जसरी पनि लडाईं जित्नु छ चिताको छातीमा बसे पनि। जसरी पनि लडाईं जित्नु छ चिताको छातीमा बसे पनि, चिताको छातीमा बसे पनि। धन्यवाद। समय दिएर सुनिदिनु भएकोमा आभारी छु प्रियमन।